हामी नेपालीहरूलाई चट्ट मिठो चाहिने सामान जति लिनको लागि चाहिँ गोर्खाली कोसेली घर आउनु होला। यहाँ आएपछि तपाईलाई मनपर्ने र तपाईको रोजाइमा रहेका अत्यन्तै अर्गानिक वस्तुहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। तपाईले एकचोटि कोसेली घर आउनु र तपाईसँग पनि उत्पादन भएका केही सामानहरू छ, कहाँ लगेर बेचौँ, उत्पादन भयो हुनुहुन्छ भने अर्गानिक एकदम शुद्ध राम्रो भयो भने चाहिँ गोर्खाली कोसेली घरमा ल्याउनु होला र तपाईले यहाँ आएर लान पनि सक्नुहुन्छ र आफूसँग भएको कुराहरू लिएर आउन पनि सक्नुहुन्छ। एकचोटि पक्कै पनि गोर्खा आउँदा चाहिँ गोर्खाली कोसेली घर आउन नबिर्सिनु होला है त।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफूल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।
मेरो नमस्कार। आज 2082 साल वैशाखको 23 गते हाम्रो चाहिँ गोर्खाली कोसेली घर स्थापना भएको एक वर्ष पुरा गरेको छ। यो अवसरमा चाहिँ हामीले सानो कार्यक्रम एउटा केक काटेर सेलिब्रेसन गर्ने कार्यक्रम राखेका छौँ।
एकछिन गर्नुपर्छ, एकैछिन काटेर
यसमा चाहिँ सबैजना सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
एकैछिन काटेर
दाइ सबैभन्दा सिनियर दाइ।
हो, यसरी हो। ह्याप्पी बर्थडे त्यसपछि सचिवलाई। मैले त उपाध्यक्ष खोजिनँ, एकैछिन पो खाएको भने, एकैछिन पो खाएको भने, एकैछिन पो खाएको भने मैले। ल ह्याप्पी बर्थडे।
हामी खुवाइदिउँ ल, दाइलाई हामी खुवाइदिउँ ल।
ल ल ल ल ल।
ल के दाइ के हो? तपाईँलाई हान्ने कि के गरौँ?
हेलो,
एक वर्ष पुरा भएर बामे सर्ने स्थितिमा छ। यो स्थितिसम्म ल्याउन
सबैलाई धन्यवाद।
यहाँहरूले दिनुभएको होइन।
हजुर, म भोलि बिहान कल गर्छु त।
के भयो फर्स्ट भयो भाइगाली फर्स्ट भयो।
भाइगाडी फर्स्ट भयो।
नमस्कार, म भाइचन्द्र श्रेष्ठ, गोर्खा चेम्बर अफ कमर्सको अध्यक्ष। यो कोसेली घर चाहिँ हामीले Gorkha chamber of commerce, Nepal women chamber of कमर्सको संयुक्त आयोजनामा र संयुक्त लगानीमा सुरु गरेका हौँ। यसमध्येमा संयुक्त लगानी गरेको भन्दै गर्दाखेरि पनि नेपाल सरकारबाट प्राप्त अनुदान रकम एक र हामीहरू 13जना सदस्यहरूले हामीले यहाँ लगानी गरेका छौँ। 14जनाले 50-50 हजार लगानी गरेर हामीले यो सञ्चालन गरेका छौँ। यसको प्रमुख उद्देश्य भनेको चाहिँ गोर्खा जिल्लामा उत्पादन भएका स्थानीय उत्पादनहरूलाई प्रायोरिटीका साथ चाहिँ स्थापना गर्ने, यसको बिक्री व्यवस्थापन मिलाउने भन्ने उद्देश्यले हामीले काम गरेका हौँ। तर हामीले जुन उद्देश्यले काम गर्न खोजेका छौँ त्यही उद्देश्य अन्तर्गत चाहिँ स्थानीय पालिकाहरूले हामीलाई खासै सपोर्ट गरेको छैन। यसमा चाहिँ हामीले सबै पालिकाको अध्यक्षहरू समक्ष यो कुरा पुर्याएका छौँ। सबै पालिकाका कृषकहरू जसले कृषिको लागि अनुदान लिएका छन्, लगानी गरेका छन्, उनीहरूलाई पनि समन्वय गरेका थियौँ हामीले। तर जे सोचेर हामीले यो काम गर्नु खोज्यौँ त्यो काममा चाहिँ स्थानीय निकायहरूबाट खासै हामीलाई सहयोग भएको छैन। तैपनि हामीले स्थानीय उत्पादनलाई आफ्नै सम्पर्कमा बलबुत्ताका साथ चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र यो चिजको व्यापार चाहिँ सायद गोर्खामा पहिलोचोटि गोर्खा चेम्बर अफ कमर्सको ले आयोजना गर्यो। यसमा पूर्ण रूपमा साथ दिएर वुमन चेम्बर अफ नेपालले पनि सहयोग गर्यो र त्यो सँगसँगै हामी 14जना व्यवसायीहरूले यहाँ लगानी गरेर यो काम गरिरहेका छौँ। यसले आगामी दिनमा हामी सकभर हाम्रो जुन प्रचार प्रसार यो एक वर्षभित्र गऱ्यौँ, यसले आगामी दिनमा स्थानीय फसलहरू चाहिँ हाम्रो मातहतमा लिएर आएर हामीले बिक्री देशभरि नै बिक्री वितरणको लागि चाहिँ प्रबन्ध गर्न सक्छौँ भन्ने लाग्छ हामीलाई। धन्यवाद।
नमस्कार। गोर्खाली कोसेली घर 2081 साल वैशाख 23 गते स्थापना भए पश्चात आजको यो एक वर्ष पुरा गर्दै गर्दाखेरिमा हामीले केही सहज र केही असहज स्थितिहरू पनि सामना गर्नु परेको छ। सहज यस अर्थमा कि हामीले गोर्खाली कोसेली घरमा सम्पूर्ण सामग्रीहरू गोर्खामा नै उत्पादन भएको सामग्रीहरूलाई स्थान दिएका थियौँ र असहज यस परिस्थितिमा रह्यो कि हामीले गोर्खाभित्र उत्पादन रहेका सामग्रीहरू कहाँ के कति मूल्यमा उपलब्ध छ भन्ने कुरा एउटा मूल्य निर्धारण नभएको कुरा चाहिँ हामीलाई त्यसमा चाहिँ अलिकति असहज स्थिति हामीले सामना गर्नु पर्यो। र गोर्खाली कोसेली घर स्थापनाका लागि गोर्खा चेम्बर र गोर्खा ओमन चेम्बरको संयुक्त आयोजनामा पर्यटन कार्यालय गोर्खाबाट 2,50,000को बजेटमा र हामी 14 जना सेयर सदस्यहरूको प्रति व्यक्ति प्रति सेयर 50,000को रकममा चाहिँ हामीले गोर्खाली कोसेली घर स्थापना गर्न पुगेका हौँ। र यसमा हामीलाई अलिकति भने पनि सदा सहायता गोर्खा नगरपालिकाबाट हुन्छ कि भन्ने हेतुले हामीले गोर्खा नगरपालिकाले निर्माण गरेको यो बहुउद्देश्य भवनमा चाहिँ हामीले कोसेली घर स्थापना गरेका थियौँ। तर आजको दिनसम्म पनि गोर्खाली कोसेली घरको नाउँमा गोर्खा नगरपालिकाबाट चाहिँ हामीलाई कहीँ कतै पनि समन्वय र सहायताको रूपमा चाहिँ कहीँ केही पनि आश्वासन नआएको कुरा पनि म यहाँ स्मरण गर्न र गराउन चाहन्छु। आगामी दिनमा पक्कै पनि गोर्खाली कोसेली घरको लागि गोर्खा नगरपालिकाले हामीलाई साथ र सहयोग गर्नेछ भन्ने कुरामा म आशावादी रहेको छु। र हामीलाई गोर्खाली कोसेली घरको स्थापना कालदेखि आज यो बामे सर्दै गर्दाको स्थितिसम्म गोर्खावासी र बाहिरका अन्य जिल्लाबाट गोर्खामा आउनुहुने आगन्तुक पाहुनाहरूले जुन माया सदा सहायता देखाएर हाम्रो यो साथमा सहयोग दिनको लागि उपस्थित जो हुनुहुन्छ, हामीलाई केहीले किनेर दिनुभयो साथ भनी केहीले हामीलाई सामान उपलब्ध गराएर साथ दिनुभएको छ। यहाँहरूको सम्पूर्णको साथलाई हामी नमन गर्न व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा हामी बामे सर्दै गरेको स्थितिमा पनि यहाँहरूको सल्लाह र सुझाव र साथको पूर्ण अपेक्षा गर्न चाहन्छु। धन्यवाद। गोर्खाली कोसेली घरमा धार्चेमा उत्पादन भएको भिरमौरीको मह होस् अथवा भच्चेकमा उत्पादन भएको अनदी चामल होस्, चाहे घाटबेसीबाट आउने घिउ नै किन नहोस्, गोर्खा जिल्लामा उत्पादन भएको सम्पूर्ण खाद्य वस्तु लगायत हस्तकलाका सामग्रीहरू पनि हाम्रो गोर्खाली कोसेली घरमा उपलब्ध रहेको कुरा जानकारी गराउँदै सम्पूर्ण यहाँहरूलाई एकचोटि कोसेली घरमा अनुगमन र भ्रमणको लागि अनुरोधको साथमा आह्वान गर्न चाहन्छु। धन्यवाद।
हाम्रो ओमन चेम्बरबाट नै तालिम प्राप्त गरेका दिदीबहिनीहरूले उत्पादन गरेका विभिन्न किसिमका मासु, मुलाको अचार, गुन्द्रुकको अचार, टिमुरको छोप लगायत विभिन्न किसिमका सुत्केरी मसलाहरू पनि हामीसँग उपलब्ध भएको हुनाले सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू चाहिँ यहाँ हाम्रो कोसेली घरमा आएर एकचोटि भ्रमण गरी आफूलाई आवश्यक पर्ने लोकल अर्ग्यानिक सामानहरूलाई चाहिँ उपभोग गरिदिनु हुनलाई चाहिँ म विशेष अनुरोध गर्दै स्वास्थ्यको दृष्टिकोणले उपयोगी सातु, त्यस्तै गरी आटाहरू पनि हामीसित एकदम अर्ग्यानिक राम्रो 1 किलोको पाउचमा पनि हामीले आटाहरू उपलब्ध गराएका छौँ। त्यस्तै गरी हाम्रै दिदीबहिनीहरूले उत्पादन गरेका हामीले घरमा प्रयोग गर्ने धुपहरू, बाटेको धुपहरू लगायत यो सिन्के धुप पनि हामीसँग उपलब्ध छ। यसको पनि प्रयोग गरी हाम्रो दिदीबहिनीहरूलाई चाहिँ हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण साथीहरूमा नमस्कार। र हामी यो लोकल सिन्कामरी भन्छ यसलाई, अथवा यसलाई झिलिङ्गा पनि भनिन्छ। हाम्रो यो कोसेली घरमा चाहिँ पाइन्छ। हजुरहरूलाई चाहियो भने कोसेली घरलाई सम्पर्क गर्नुहोला। र त्यसको साथसाथै हाम्रो यहाँ लोकल गुन्द्रुक, यो हामी महिला दिदी बहिनीहरूले आफैले बनाएको यो गुन्द्रुक हो। र त्यसको साथसाथै बिहा व्रतबन्धको लागि पनि माला, दुबो सहित चाहिँ माला पनि उपलब्ध गर्न सक्छौँ। कोसेली घरलाई चाहिँ सम्पर्क गर्नुहोला गोर्खाली कोसेली घरमा है। त्यसको साथसाथै हामी कहाँ सुकेको गाभा पनि हामी कहाँ उपलब्ध गराउन सकिन्छ। जस्तै हेर्नु, गाभा हाँडीमा बफाएर हामीले चाहिँ बनाएको छौँ। स्वास्थ्यलाई पनि धेरै लाभदायक हुन्छ यो सुकेको गाभाले चाहिँ। त्यसपछि आएर चाहिँ जरीमाला सुकुटी पनि हामी कहाँ पाइन्छ गोर्खाली कोसेली घरमा। मासुको एकदम राम्रो सुकुटी पनि हामीले उपलब्ध गराउन सक्छौँ। त्यसपछि आएर अचार, चिकन बफ, अनि त्यसपछि आएर टिमुरको छोप, त्यो मुलाको इत्यादि अचारहरू पनि हामीले कोसेली घरमा उपलब्ध गराउन सक्छौँ। हस्त नमस्ते।
सबैजनालाई मेरो नमस्कार। आज गोर्खाली कोसेली घरको चाहिँ हामीले स्थापना गरेको एक वर्ष पुरा भएको छ। एक वर्ष पुरा गर्दै गर्दाको अवस्थामा यहाँ सबैजनाको साथ र सपोर्टले गर्दा नै हामी यहाँसम्म आइपुगेको अवस्था छ। हामी कहाँ चाहिँ गोर्खा जिल्लाभित्र उत्पादन हुने एकदम अर्गानिक सामानहरू उपलब्ध रहेको छ।
र गोर्खा बाहिरको सामानहरू हामीले यहाँ राखेका छैनौँ। हाम्रो सामान गोर्खा बाहिर जान्छ, तर हाम्रो सामान चाहिँ गोर्खामा उत्पादन भएको मात्रै हामीले यहाँ लिएर आउने गरेका छौँ। कसैले बजार पाउनु भएको छैन, कसैले गुन्द्रुक बनाउन सक्नुहुन्छ, कसैले गेडागुडी उत्पादन गर्नुभएको होला। लोकल उत्पादन आफ्नो घरमा जे छ तपाईँहरूले उत्पादन गरेको सामानहरू चाहिँ यता गोर्खाली कोसेली घरमा चाहिँ स्याम्पल राखिदिन सक्नुहुन्छ। भोलि माग भएको खण्डमा चाहिँ सामानहरूको धेरै नै माग भएको अवस्थामा चाहिँ हामीले लिएर आएर बाहिरतिर पठाउन सक्ने हाम्रो जुन एउटा बाटो बनाएका छौँ। हाम्रो सामानहरू गोर्खा जिल्ला बाहिर धेरै नै गइसकेको अवस्था छ। हाम्रो आफ्नै दिदीबहिनीहरूले उत्पादन गर्नुभएको, यो बाहिरबाट आएको होइन, हाम्रै ओमन च्याम्बरभित्रको दिदीबहिनीहरूले नै उत्पादन गर्नुभएको धुपहरू छ। त्यस्तै गरी हामीसँग यो महहरू पनि विभिन्न थरीको छ। कोही भिरमौरी छ, भिरमहबाट उत्पादन भएको मह छ, कोही लोकल मह छ, कोही चिउरीको मह छ। त्यस्तै गरी घिउहरू हाम्रो विभिन्न ठाउँबाट आउँछ। घिउहरू पनि माथि भचेकदेखिको, घाटबेसीदेखिको, बुङकोटको घाटबेसीदेखिको आरुघाट, गोर्खा जिल्लाभित्र विभिन्न ठाउँको घिउहरू हामीसँग उपलब्ध छ। त्यस्तै गरी लोकल दालहरू हामीसँग चाहिँ गोर्खा जिल्लाभित्र उत्पादन भएका सम्पूर्ण दालहरूको आइटम हामी कहाँ पाइन्छ। अनदीको चामल, कोदोको पिठो, मकैको पिठो, मकैको च्याख्ला, फापरको पिठो, विभिन्न आइटमको हजुरहरूलाई जुन आइटमको सामानहरू चाहिन्छ त्यो सामान चाहिँ अर्डर दिनुभयो भने हामी पुरा गर्न सक्छौँ। हामीले चाहिँ अर्डर अनुसारको पनि सामानहरू मगाउने गरेका छौँ। त्यस्तै गरी गोर्खा जिल्लाभित्र उत्पादन भएका जुन यो गुडियाहरू हाम्रै दिदीबहिनीहरूले नै उत्पादन गर्नुभएको, यो बाहिरबाट ल्याउनु भएको होइन, गोर्खा जिल्लाभित्र नै रहनुभएको दिदीबहिनी, त्यही माथि पनि हाम्रो ओमन च्याम्बरकै दिदीबहिनीहरूले उत्पादन गर्नुभएको छ। यस्ता सामानहरू कुसनहरू चाहियो भने पनि हामी उपलब्ध गराउन सक्छौँ। त्यस्तै गरी गोर्खा जिल्लाभित्र नै उत्पादन भएको खुदोहरू छ हामीसँग। एक थरी माथि सौरपानीको खुदो छ, एक थरी 11 किलोको खुदो छ। त्यस्तै गरी हामीसँग चुकमिलो छ। चुकमिलो पालुङटार गाउँ नगरपालिकाको र गोर्खा नगरपालिकाभित्र नै उत्पादन भएको दुई ठाउँको चुकमिलो पनि हामी कहाँ उपलब्ध छ। त्यस्तै गरी हामीसँग चाहिँ माथि भच्चेको चामल, बास्ना आउने चामल छ, बास्ना आउने चामल, अनदीको चामल, त्यस्तै गरी गोर्खा नगरपालिकाभित्रै उत्पादन भएका विभिन्न ब्रान्डको चामलहरू हामीले अर्डर अनुसारको अर्डर लिएर चाहिँ हामीले चाहिँ यहाँ उपलब्ध गराउने गरेका छौँ। त्यस्तै गरी हामीसँग यो एकदमै अर्गानिक, हामी आफैले तोरी लिएर आएर अर्डर दिएर पेलेको यो एकदम लोकल तोरी हो, लोकल तोरीको तेल हो। यसमा चाहिँ हामीले बोतल पनि हामीले लोकल रूपमा नै बाहिरको प्याकिङ नगरिकन यहीँ नै बोतलमा यसरी राखेर बेच्ने गरेका छौँ। जर्किनमा पनि पाउन सक्नुहुन्छ, बोतलमा पनि पाउन सक्नुहुन्छ यो। त्यस्तै गरी हामीले अकबरे खुर्सानीहरू यो सिजन अफ भइसकेको अवस्थामा पनि यस्तो अकबरे खुर्सानीको अचार, अकबरे खुर्सानीको पेस्टहरू यस्तो पनि हामीले उपलब्ध गराएका छौँ। त्यस्तै गरी यो माथिल्लो भेगमा हाम्रो गोर्खा जिल्लामा नै अहिले चाहिँ स्याउहरू उत्पादन हुन थालेको छ। यो कुरा चाहिँ कतिपयलाई चाहिँ थाहा पनि छैन होला। त्यस्तो स्याउको सुकुटी पनि हामीले यसरी प्याकिङ गरेर बजारमा लिएर आएका छौँ। त्यस्तै गरी यो हाम्रो गोर्खा जिल्लाभित्रकै पनि नगरपालिकाको लोकल चामल हो। आवश्यक परेको खण्डमा चाहिँ चामलहरूको पनि अर्डर दिएर जान सक्नुहुन्छ, लान सक्नुहुन्छ। विभिन्न सामानहरू गोर्खा जिल्लाभित्र उत्पादन हुने जुनसुकै सामान जति यहाँ उपलब्ध छ त्यो पनि र उपलब्ध नभएको पनि यहाँहरूले माग गर्नुभयो, अर्डर गर्नुभयो भने हामी लिएर आएर दिन सक्छौँ। एकचोटि गोर्खाली कोसेली घर भिजिट गरिदिनु होला। गोर्खाली कोसेली घर चाहिँ नयाँ बजारबाट माथि धारापानी उक्लिने ठाडो बाटोमा रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। हस्त धन्यवाद।
नाम सविता प्रधान। हाम्रो यो गोर्खाली कोसेली घरमा चाहिँ गोर्खामा उत्पादन भएको सामान सँगसँगै ह्यान्डिक्राफ्टहरू र माटोको भाँडाहरू पनि उपलब्ध छ। हजुरहरूलाई यो खुत्रुके पैसा जम्मा गर्नको लागि, बचत गर्नको लागि खुत्रुके पनि हामीसँग पाइन्छ। त्यस्तै गोर्खा जिल्लाको भचेकमा उत्पादन भएको यो कुचो हाम्रो यो भचेकमा उत्पादन भएको कुचो हो, यो लोकल कुचो हो। यहाँहरूलाई आवश्यक पर्यो भने यो गोर्खाली कोसेली घरलाई सम्झिनु होला। र यसको साथसाथै यहाँ विभिन्न किसिमको ह्यान्डिक्राफ्टको सामानहरू पनि गोर्खाली कोसेली घरमा पाइन्छ र यहाँहरूले हामीलाई सेवा गर्ने मौका दिनुहोला। यहाँ यो नाङ्लो, यो पनि यहीँ विशेष गरी यो गोर्खा जिल्लामा नै उत्पादित नाङ्लो हो, यहाँकै दाजुभाइहरूले बनाउनु भएको नाङ्लो हो। र यहाँहरूलाई आवश्यक पर्ने सम्पूर्ण सामानहरू गोर्खाली कोसेली घरमा पाइन्छ, हामीलाई सम्झिनु होला।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नु होला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नु होला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।